र हाल युएईको अबुधाबी स्थित अल्दार स्क्वायरमा सब सर्भिस सुपरभाइजरको रूपमा कार्यरत छु। आज हाम्रो कुराकानीमा सब सर्भिस सुपरभाइजर श्री किरण भाट अतिथि हुनुहुन्छ। त्यसैले उहाँलाई हाम्रो संवादमा स्वागत छ किरणजी हजुरलाई।
धन्यवाद केशवजी, it's my honor to talk with you.
र एउटा कुरा आइरह सब सर्भिसमा, हाम्रो यो सब सर्भिस फेसिलिटी म्यानेजमेन्ट भनेको के हो, दर्शकहरूलाई पनि अलिकति विस्तृत रूपमा बुझाइदिनु पर्यो।
हुन्छ, definitely. Sub service facility management भनेको चाहिँ जिसिसी कन्ट्रीहरूमा तपाईँहरूको जुनसुकै कमर्सियल बिल्डिङ, यस्तै कर्पोरेट बिल्डिङहरूमा चाहिँ स्टाफ अलोकेसन गरेको हुन्छ। तपाईँको 20जना, 25जना, 30जना साइटमा डिपेन्ड हुन्छ। त्यो स्टाफहरू चाहिँ तपाईँको डे सिफ्टमा, नाइट सिफ्टमा 24/7 त्यो फेसिलिटी म्यानेजमेन्टलाई, त्यो फेसिलिटी साइटको लागि चाहिँ फेसिलिटिज गर्नको लागि चाहिँ सेक्युरिटिज, त्यहाँबाट गएर तपाईँको hard service, soft service, soft service basically क्लिनिङमा, cleaning भनेर बुझौँ हामी नर्मल्ली होइन, क्लिनिङमा स्ट्यान्ड गर्छ सफ्ट सर्भिस हुनाले। यो कामहरूमा चाहिँ हस्पिटालिटी पनि सफ्ट सर्भिसमा, जस्तो तपाईँको बारिस्टा, अफिस बोय होइन, होस्टेजेस, यो चिजहरू पनि सफ्ट सर्भिस अन्तर्गत आउँछ। यो फेसिलिटी म्यानेजमेन्ट चाहिँ यही सफ्ट सर्भिस, यही हार्ड सर्भिस लगायत सेक्युरिटी सर्भिसहरू, यी चिजहरू प्रोभाइड गर्ने एउटा कम्पनी र त्यो प्रोभाइड गर्ने संस्था र त्यो प्रोभाइड गर्ने प्रक्रियालाई नै facility management, soft service facility management चाहिँ स्पेसल्ली तपाईँको हाउसकिपिङ लगायत यही चिजहरूमा चाहिँ बेस स्ट्यान्ड हुनुभयो।
ओके। र अर्को एउटा क्वेसन, प्रश्न छ हजुरलाई, सब सर्भिस सुपरभाइजरको मुख्य जिम्मेवारी के के हुन् त?
सब सर्भिस सुपरभाइजरको मुख्य जिम्मेवारी भनेको तपाईँको सब सर्भिस सुपरभाइजरको अन्तर्गत आउने भनेको अहिले मैले भनेको जस्तै हस्पिटालिटीका स्टाफहरूको, तपाईँको बारिस्टाको, त्यहाँबाट गएर अफिस बोयको पर्फर्मेन्सहरू हेर्न पऱ्यो। उनीहरूको तपाईँको ग्रुमिङदेखि लिएर गएर उनीहरूले कसरी क्लाइन्टलाई सेटिस्फाइड गरिरहेछ, कसरी चाहिँ क्लाइन्टलाई ग्रिट गर्छ, कसरी सर्भिस प्रोभाइड गर्छ, त्यो चिजहरू। र क्लिनिङमा चाहिँ स्पेसली क्लिनिङमा चाहिँ क्लिनिङ स्ट्यान्डर्ड कुन लेभलको तपाईँको क्लाइन्टसँग सर्भिस प्रोभाइडर जुनसुकै कम्पनी, फर इक्जाम्पल एबिसिडी कम्पनीले कुनै जहिले अहिले हामी अल्दार स्क्वायरमा छौँ, Aldar Square as a client, Aldar स्क्वायरलाई हामीले एउटा फेसिलिटी प्रोभाइड गरिरहेको छौँ भने अल्दार स्क्वायर र फेसिलिटी प्रोभाइडिङ गर्ने जुन कम्पनी हुन्छ, जो सर्भिस प्रोभाइडर, त्यो बिचमा तपाईँको इन्टर पार्टी एग्रिमेन्ट भएको हुन्छ सुरुमा, जस्तो 3 वर्षको लागि, 4 वर्षको लागि चाहिँ एउटा रिटर्न एग्रिमेन्ट, यो एक्स एमाउन्टमा, यो एमाउन्टमा भनेर त्यसरी रिटर्न एग्रिमेन्ट हुन्छ। र त्यो एग्रिमेन्ट गर्दै गर्दा यो स्कोप, यो एरिया तपाईँहरूले जो सर्भिस प्रोभाइडर हुनुहुन्छ तपाईँले यो स्ट्यान्डर्डमा हामीलाई क्लिनिङ दिनुपर्ने हुन्छ। जस्तो मेसिन मेकानिकल स्क्रबिङका कुराहरू हुन्छन्, त्यसमा तपाईँको सेड्युल क्लिनिङहरू हुन्छन्, पिपिएम भन्छन् हाम्रो सब सर्भिस, पिपिएम भनेको प्रोएक्टिभ मेन्टेनेन्स होइन, प्रिभेन्टिभ प्लान मेन्टेनेन्स भन्छन् होइन। त्यसमा प्रोएक्टिभ भएर तपाईँले काम गर्नु पऱ्यो। कम्प्लेन आइसकेपछि तपाईँले सल्युसन दिनु र त्यो रियाक्टिभ मेन्टेनेन्स हुनु र प्रोएक्टिभ हुनुमा चाहिँ क्लाइन्टलाई चाहिँ प्रोएक्टिभ भएको र फेसिलिटी तपाईँ सर्भिस प्रोभाइडरलाई पनि प्रोएक्टिभनेस नै मनपर्छ, किनभने तपाईँले प्रोएक्टिभ हुनु र मिनिमाइज कम्प्लेनमा अलिकति म्युचुअल अन्डरस्ट्यान्डिङमा राम्रो वातावरणमा सर्भिस प्रोभाइड गर्नुभयो भने तपाईँको सर्भिस पनि फेरि रिन्यू हुने, अब क्लाइन्टसँग राम्रो सम्बन्ध भएपछि उसको अरू बन्ने डेभलपमेन्ट प्रोजेक्टहरूमा पनि तपाईँको त्यसमा तपाईँ इन्भल्भ हुन पाउने, तपाईँको कम्पनी र तपाईँको पनि पर्फर्मेन्स क्लाइन्टको सामने राम्रो हुने, ग्रेजुअली तपाईँले आफूलाई पनि अब इन्हान्स गर्दै लान सक्नुहुन्छ। तपाईँले आफूले आफूलाई चाहिँ बेटर पोजिसनमा फ्युचरमा तपाईँले आफूले आफूलाई एज्युम गर्न सक्नुहुन्छ होइन। त्यो हिसाबले त्यसरी चाहिँ सब सर्भिसको भूमिका त्यो हुन्छ।
हाउसकिपिङको गुणस्तर, क्लिनिङ क्वालिटी कसरी सुनिश्चित गर्नुहुन्छ?
हजुर, राम्रो क्वेसन गर्नुभयो तपाईँले। हाउसकिपिङको क्वालिटी कसरी सुनिश्चित गर्नुहुन्छ? पहिलो कुरो त क्वालिटी के हो त्यो मैले भनिहालेँ तपाईँलाई। क्वालिटीमा इन्टर पार्टी एग्रिमेन्ट भएको हुन्छ। यो लेभलको क्लिनिङ हामीलाई यो सेड्युलमा, जस्तो ग्लास क्लिनिङ तपाईँ गर्नुहुन्छ भने बिल्डिङमा त नर्मल्ली जिसिसी कन्ट्रिजमा, युएमा अथवा तपाईँ कतारमा, साउदीमा जहाँ पनि गर्नुहुन्छ, विशेष गरी यो क्षेत्रमा चाहिँ तपाईँको म्याक्सिमम् बिल्डिङहरू प्राय ग्लास प्लस मार्बल्स यही चिजहरू बेसिकली कार्पेट्स यो चिजहरू म्याक्सिमम् युज क्लिनिङको कामहरू हुन्छ। तपाईँको वासरुम क्लिनिङमा पनि यही चिजहरू बेसिकली यही चिजहरू हामीले सफा गर्ने हो। अब यसमा तपाईँको एउटा स्ट्यान्डर्ड सेट हुन्छ, केमिकल हुन्छ। कुनै पनि केमिकल कम्पनी जस्तो फर इक्जाम्पल डाइभर्सी टास्कीको केमिकल युज गर्छन् कतिले, कतिले तपाईँको स्यानिफोर्स कम्पनीको युज गर्छन्, कसैले केमेक्सको युज गर्छन्, कसैले तपाईँको स्यानिफोर्सको युज गर्छन्, भनौँ न धेरै कम्पनीहरू हुन्छन्।
शालिमार्क, केमेक्स।
यी कम्पनीहरूमा त्यो कम्पनीले तपाईँलाई एउटा यो फ्लोरमा, यो एरियामा अथवा यो कार्पेटमा तपाईँले यो लेभलको केमिकल यसरी।